नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकबिन, आज हामीले न्याय तथा जातीय विभेदमाथि विवेचना गर्दैछौँ। यो मानव जाति, खास गरेर मानव जाति चाहिँ एउटै हुन्छ भन्ने पनि गरिन्छ, तर धेरै लामो समयदेखि हाम्रो समाजमा जातीय विभेद अहिले पनि कायमै छ र यो आम मान्छेहरूले न्याय पाउनका लागि के कसरी न्याय चाहिँ पाउन सक्छन् र न्याय सम्पादन गर्ने व्यक्तिहरूले पनि कसरी न्याय सम्पादन गरे पछाडि आम रूपमा पीडितहरूले न्याय पाएको अनुभूति गर्छन् लगायतका विषयमाथि विवेचना गर्न आज हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी। श्रीमानलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको जीवनकालको 35 वर्ष न्यायाधीश भएर न्याय सम्पादन गर्नुभएको देखिन्छ।
हजुर,
यो मुद्दाका दुईटा पक्ष हुन्छन्। त्यो अवस्थामा कुन अवस्थामा न्याय सम्पादन गर्दाखेरि पीडितले न्याय पाएको अनुभूति चाहिँ हुँदो रहेछ?
वास्तविक रूपमा के हो भने जब न्यायको कुर्सीमा न्यायमूर्ति भन्ने बित्तिकै मान्छेको चाहना के रहन्छ भने पब्लिकको चाहना भन्छ कि मुद्दा अदालतमा गइसकेपछि न्यायाधीशले जस्टिस दिन्छ भन्ने हिसाबको त्यो विश्वासको आधारमा अदालतमा मान्छेहरू आउने हुन्। त्यसलाई ट्रस्ट गरेर अथवा त्यसलाई विश्वासमा लिएर जनतालाई वास्तविक न्याय कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने न्याय दिँदाखेरि पनि डिफ्याक्टो र डिजुरी रूपमा हुन्छ। कहिलेकाहीँ डिफ्याक्टो रूपमा न्याय पर्या हुन्छ, डिजुरी रूपमा नपर्या पनि हुनसक्छ। जस्तो डिजुरी रूपमा न्याय पर्या हुन्छ, डिफ्याक्टो रूपमा नपर्या पनि हुन्छ। मान्छेको के हुन्छ भने अब क्राइटेरिया डकुमेन्ट हामीले के गर्छौँ भने इभिडेन्सको आधारमा, मूल्याङ्कनको आधारमा डिसिसन दिने हो। प्रमाण मूल्याङ्कन गरिन्छ, त्यसपछि डिसिसन दिने हो। कसैले जस्तो भनौँ सुरुमै स्टार्टिङ कसैको कसैको जग्गा किता नम्बर 4 को जग्गा मेरो खिचोला गर्यो भनेर कसैले उजुर गर्यो भने तर त्यहाँ लालपूर्जामा उसको किता नम्बर 4 रहेनछ, 5 नम्बर रहेछ भने मुद्दा नै कोल्याप्स भयो, होइन? तर खिचला त गरेको थियो अर्कोले, त किता नम्बर मात्र फरक पऱ्यो कारणबाट किता नम्बर फरक, उसको नाउँमा दर्तै छैन। डकुमेन्ट हेर्दाखेरि के भने जस्टिस हेर्दाखेरि के भने के भयो भने तपाईँको चाहिँ प्रमाणको मूल्याङ्कन गर्दाखेरि के भने 4 नम्बर किता उसको छैन, उसको हकमा असरै परेको छैन भन्ने हिसाबले जस्टिस डेलिभरी हुनसक्छ। त्यो हुँदा के उसलाई अन्याय हुनसक्छ हो। तर त्यो भएकोले के भने यो अदालत भन्ने बित्तिकै अदालत मात्र न्यायाधीश मात्र आफै मुख्य होइन। यसमा सबभन्दा पहिले के हुन्छ, त्यसको रोल प्ले के हुन्छ भने झगडाका मुद्दाका दुईटा पक्षहरू, कर्मचारीहरू, वकिलहरू, त्यसपछि न्यायाधीश र नागरिक समाजको सम्पूर्ण दायित्व र अनि त्यसपछि न्यायाधीश भएपछि मात्र त्यो एउटा डिसिसन गर्न पुग्न सकिन्छ। वकिल कानुन व्यवसायी मित्रहरूले राम्रोसँग प्ली गरिदिनु भएन अथवा त्यसको मुद्दाको प्रतिनिधित्व राम्रोसँग हुन सकेन भनेपछि प्राप्त गर्ने न्यायमा पनि असर पर्न सक्छ। मैले जस्तो उदाहरण दिएँ होइन। र जहाँसम्म न्यायाधीशले जस्टिस डेलिभरी गर्दाखेरि हुनसक्छ कहिलेकाहीँ दृष्टि नपुगेर कसैले एउटा भनौँ न उसको दृष्टि पुगेन, क्षमता पुगेन अथवा उसलाई अनुभवको कमी भएको कारणबाट अथवा कहिलेकाहीँ बहकिएर बनि अथवा केही कुरा कारणबाट उसलाई अलिकति नजर दोष भएको कारणले गलत हुनसक्छ होइन। तर सामान्यतया न्यायाधीशले जस्टिस परोस् भन्ने दृष्टिकोण नै रहेर आएको हुन्छ। अन्याय नभए, किनभने उसले न्यायको ढोका घचघच्याउन आएको छ भने हामीले प्रमाणको मूल्याङ्कन गरेर प्रमाणको आधारमा उसलाई जस्टिस दिनुपर्छ भन्ने किसिमको मानसिकताबाट न्यायाधीश गाइडेड हुन्छ। त्यसै आधारमा ती प्रमाणको मूल्याङ्कन गरेर दिन्छ। जस्तो कहिलेकाहीँ कस्तो मैले एउटा अनुभव म व्यक्त गर्छु तपाईँलाई। म महोत्तरीमा जिल्ला न्यायाधीश हुँदाखेरि एकजना केटी विवाह गरिदियो, दाजुले बहिनीको विवाह गर्यो, दहेजको कारणबाट बहिनीलाई प्रताडित भयो। भइसकेपछि दाजुले के गर्यो भनेपछि बहिनीले के भने मलाई सधैँ दाजुको कारणबाट मलाई सताउँछ, त्यस कारण के गरौँ भन्दाखेरि विष खाइदिए भन्यो, विष खाइदिए मर्ती। अनि ज्वाइँको नाममा मुद्दा हाल्यो जेठानले, हो। अनि मुद्दा हाल्यो, मुद्दा हालेपछि अरू त प्रमाण त केही पनि छैन, इन्फर्मेसन गलत इन्फर्मेसन दियो अथवा त्यो गर्यो घरमा ज्वाइँले मलाई मारिदियो, मेरो बहिनी मारिदियो भनेर उजुर हाल्यो। पछि आएर अदालतमा आएर उही आफै होस्टेल भइदियो, अब हेर्नुहोस् न, समस्या के न्यायाधीशलाई कस्तो समस्या भनेपछि उसले होस् अरू प्रमाण केही पनि छैन, ऊ सम्बन्धित व्यक्ति नै आएर होस्टाइल हुन्छ। प्रमाणले के भन्छ, हाम्रो प्रमाण ऐनले के भन्छ भने जुनसुकै व्यक्तिले पहिले सुरुमा यस्तो किसिमको कार्यक्रम भयो भने साँची भएको त के कुरा व्यक्त गरेको कुराहरू छ भने त्यसको रेटिफाई गर्नको लागि अदालतमा पनि उपस्थित भएर उसले त्यो कुरा बकभद्द गर्नुपर्छ। त्यसमा विपक्षी वकिलले क्रस गर्छ, त्यो सबै प्रमाणहरू मूल्याङ्कन गरिसकेपछि गर्ने कुरो त उहिले होस्टाइल सरकारी पक्षबाट कुनै किसिमको प्रतिवाद भएन भनेपछि त्यहाँ न्यायाधीशले जस्टिस गर्दा के भने प्रमाण त पुगेन नि उसलाई, नपुग्दाखेरि प्रमाण नपुगेको आधारबाट उसलाई सफाइ दियो भने पिपुलमा के एउटा धारमा मान्छे त मर्या थियो सफाइ पायो भन्छ। त्यहाँनिर एउटा असजिलो के भने कोर्टप्रति अथवा उसमा असर पर्छ। त्यस कारणले गर्दा के भने हामीले सदैव के हेर्नुपर्छ भनेपछि हामीले सकभर इन्साफ गर्ने दृष्टिकोणबाट राखेर कानुन बमोजिम हामीले कहाँनिर कानुनभन्दा बाहिर गर्दाखेरि के हुन्छ भने फेरि हामीले आफ्नो हाइपोथेटिकल्ली अथवा हामीले आफ्नो आत्मनिष्ठ भएर हामीले इन्साफ गऱ्यौँ भने के भन्छ गलत जानु हो। त्यो मुद्दामा तपाईँको इन्साफ पर्न सक्छ। जब मैले त्यो किसिमको सिस्टम डेभलप गरेँ भने के हुन्छ भने मैले हरेक मुद्दामा त्यही किसिमको प्रवृत्ति मैले अप्नाएँ भने त के हुने भने म कतैबाट गाइडेड भएर फेरि त्यस्तै गर्न थालेँ भने अरू मुद्दामा असर पर्छ। त्यस कारणले हाम्रो लिगल सिस्टममा के हो भने प्रमाणको मूल्याङ्कन गर, प्रमाण सङ्कलन गर, त्यसको आधारमा जस्टिस डेलिभरी गर भन्ने सिस्टमलाई हामीले बढो गऱ्यौँ होइन। त्यस कारणले त्यो प्रमाण पुगेको छ छैन भन्ने आधारमा मात्र डिसिसन गर्ने हो।
जस्तो यहाँले अघि प्रसङ्ग जोड्नुभयो, जस्तो पीडित नै होस्टाइल भइसके पछाडि मुद्दालाई प्रभावित पार्छ, प्रभाव पर्छ, प्रमाणको मूल्याङ्कन त्यसरी गरिन्छ।
पर्छ पर्छ पर्छ।
यो कुन अवस्थामा पुगेपछि पीडित चाहिँ त्यसरी आफ्नो भनाइलाई विपरीततिर लाँदा रहेछन्, के देखिन्छ श्रीमान?
अब त्यो यस्तो के हुन्छ भने सबैभन्दा मुख्य कुरो त हो हामीले अब जस्तो मैले मेरै अनुभवमा मलाई के भन्छ, हामीले पनि कहिलेकाहीँ के भन्छ होस्टाइल हुँदाखेरि पनि उसले होस्टाइल भएको कुरो गलत तरिकाले होस्टाइल भएको छ भने हामी नमान्न पनि सक्छ कोर्टले। जस्तो मैले नि कतिपय केसमा हामीले मानेका छैनौँ। यो कारणले अहिले पहिले सुरुमा एउटा रेप केसमा मैले भनेको छु, किनभने सुरुमा रेप केस प्लस तपाईँको के भनेपछि त्यो आफ्नै बाबुको करनीबाट छोरीले बच्चा जन्मायो, त्यो बच्चालाई मारेर फालेको केस थियो हो। त्यो केसमा के हो भने पहिले सुरुमा बाबुको उप एफआइआर दियो, मुद्दा केस चल्दै गयो, मैले थुनामा राखेँ, पछि आएर छोरी होस्टाइल भई है। होस्टाइल हुँदाखेरि मैले के भनेर भने उसको होस्टाइललाई रिकग्नाइज गर्न सकिनँ भनेपछि मेरो आफ्नो उदाहरण भने मैले के भने यो यसले चाहिँ पहिले सुरुमा जुन यथार्थ घटनामा आधार आफ्नै बाबुका उप यसले कसरी यसले उजुर गर्न सक्ती, नभएको घटनामा भएकै घटना कारणबाट उसले उजुर गरी, तर अहिले यो समय व्यतीत हुँदै गएपछि उसको रिस मरेको कारणबाट आफ्नो बाबुप्रति दया लागेको र बाबुलाई थुनाएर के फाइदा हुन्छ भन्ने कुराले यसलाई होस्टाइल भएको नि यसले होस्टाइल रूपमा व्यक्त गरेको कुरो प्रमाणमा लिन मिलेन, तर यसले जुन सुरुमा व्यक्त गरेको कुरो नै साँचो कुरो हो भनेर त्यसले पनि इन्साफ हुने गरिएछ, गरिदिन्छ किनकिन त्यो जस्टिस दिनको लागि गर्ने कुरो हो। अनि जहाँसम्म के हो भने हामीले जस्टिस पार्नको लागि न्याय पार्न कताबाट न्याय पार्छ भन्ने कुरा जजले सोध्ने कुरो त्यही हो भन्ने मलाई लाग्छ मेरो अनुभवमा चाहिँ। त्यो त्यस कारणले त्यसरी कहिलेकाहीँ गाइडेड भएर जान्छ र हामीले यो त्यो होस्टाइल हुँदैमा पनि तपाईँको चाहिँ के अरे उसको होस्टाइललाई प्रमाणिक रूपमा भएन भने त्यसलाई मान्यता नदिन पनि सकिन्छ। तर सामान्यतः कस्तो हाम्रो सिस्टममा हाम्रो इन्भेस्टिगेसन सिस्टम अलिकति लुज सिस्टम छ, अहिले अलिकति चेन्ज गरिरहेको छ। नत्र भने हामी खालि के भने चारजना मान्छेलाई ल्याएर बकाइदियो, लेखाइदियो, पुलिसले लेखिदियो कागजमा, अनि त्यसैको आधारमा मुद्दा केस फाइल भयो, ती मान्छेहरू कुनै उपस्थिति हुँदैनन् अथवा तिनीहरूले आएर सबै होस्टाइल भइदिन्छन्। कुनै मान्छेमा कुनै प्रमाणबाट प्रमाणित भएन भने अब के गर्ने, अदालतले छोड्नुपर्ने स्थिति हुन्छ, किन प्रमाणित त भएन भनेपछि त्यहाँनिर एउटा कुरा असर के पर्यो भने प्रमाणको मूल्याङ्कन गर्दाखेरि प्रमाणबाट पुष्टि नभएको अवस्थामा हामीले आत्मनिष्ठ भएर इन्साफ गर्न मिल्दैन। कहिले त्यो आत्मनिष्ठ हुने आधार त के चाहियो भने अरू सर्कमस्टेन्सियल एभिडेन्सबाट प्रुफ हुनु पर्यो कि यसले यो किसिमको गरेको कुरो कतैबाट प्रुफ भएको छ भने त्यो आधारमा पनि जस्टिस डेलिभरी गर्न सकिन्छ, मलाई त्यो लाग्छ।
जस्तो कुनै पीडित मान्छे अदालतमा गयो, अन्याय भयो भनेर अदालतबाट फैसला भयो र त्यो कुन अवस्थामा उसले आफूले न्याय भएको अनुभूति गर्दो रहेछ, तपाईँहरूको अनुभवमा के देखिन्छ श्रीमान?
अब अनुभवमा त के हेर्नुहोस्, जबसम्म हामीले कहिलेकाहीँ के हुन्छ भने न्याय उनीहरूले प्राप्त गरेको के थियो मेरो प्रमाणहरूबाट, प्रमाण मेरो छैन, किन अदालतबाट बेन्चले पनि तपाईँको यो यो कारणबाट हामीले कहिलेकाहीँ अहिले कस्तो छ सिस्टममा भने न्यायाधीशले न्याय निर्णय गर्यो, मान्छे उपस्थित हुँदैन, लेखिदियो, पछाडि फैसला तयार गरिदियो, जान्छ होइन। त्यो गर्दाखेरि उसले आफ्नो भनेको कुरो थाहा पाउँदैन। अनि हामीले रोबरमा राखेर सम्बन्धित पक्षलाई र झगडियाले रोबर ल तपाईँले यो कारणले हार्नुभयो, त्यस कारणले तपाईँको यो प्रमाण पुगेन भनेर भन्यो, ऊ सन्तुष्ट पनि हुन्छ कहिलेकाहीँ।
होइन, सन्तुष्ट हुन्छ। म रोल्पामा जिल्ला न्यायाधीश हुँदाखेरि मैले एउटा मुद्दामा, ज्यान मुद्दामा मैले फैसला गरेँ, बुझ्नुभयो, उसलाई सजाय गरेँ। सजाय गरिसकेपछि त्यसको 2 दिनपछि म दाङ आउनु पऱ्यो, पैदल बाटो हिँडेर आएँ। हिँडेर आउँदाखेरि एउटा त्यो उवा भन्ने ठाउँमा बास बसेको, त्यही बास बसेर मैले सजाय गरेको मान्छे आयो। हेर्नुहोस् हेर्नुहोस् है, त्यो एउटै घर मात्र छ त्यहाँ, एउटै घरमा त्यो आयो। आइसकेपछि त्यसले यसो मलाई त, म त चिन्दिनँ नि उसलाई, उसले आएर मलाई के भने, श्रीमान नमस्कार भन्यो। नमस्कार भने मैले, अनि तपाईँले त मेरो मुद्दा हराइदिनु भयो, के मुद्दा हार्यौ तिमीले भनेर भने मैले। यस्तो ज्यान मुद्दा के थियो, यस्तो यस्तो, तिम्रो त यस्तो यस्तो थियो कारणले हार्यौ नि त बाबु, अब जाऊ अपिल गर, मेरो फैसलामा चित्त, मैले राम्रैसँग भने चित्त बुझेन, अब तिमीले यसो गर्न सक्छौ, यहाँबाट अपिल गर, अपिलले हेरिदिन्छ, मेरो गल्ती छ कि छैन भनेको हेरिदिन्छ भनेर मैले सिधै उसले के भने, मलाई त डर लाग्यो होइन, अब म त दुई तिनजना साथीहरू थियौँ, तर मलाई डर लाग्यो। तर मलाई के थियो भने, मलाई त्यो इन्साफमा मैले आफूले गरेको, मैले गल्ती गरेको छैन भन्दाखेरि मलाई आत्मबल थियो। आत्मबल भएपछि किनभने जहाँनिर जस्टिस डेलिभरी गर्दाखेरि कसैले कुनै किसिमको प्रलोभन परेको छैन, कुनै किसिमको एउटा आग्रह पूर्वाग्रहबाट अभिप्रेत भएर गरेको छैन भने त्यहाँ केही डर हुँदैन। किन भन्नुहुन्छ भने एउटा ज्यान केसमा पर्वतमा सुरुमा गएको बेला मैले भन्दाखेरि मैले थुनामा राख्दाखेरि मलाई झगडियाहरूले सबैले मलाई के भन्यो भने पख्लास तेरा पनि छोराछोरी छन् भनेर हरेक किसिमको थ्रेट आउँदो रहेछ, फेस गरियो भन्दाखेरि ल ठिक छ भाइ हेरौँ भने पछि म चाहिँ त्यो मुद्दा निर्णय गरेर गाउँ बडगाउँ चौरतिर घुम्न गएँ। मेरो स्टाफ एउटा मेरो पछि पछिको, त्यसलाई हामीलाई सेक्युरिटी केही पनि थिएन होइन, घुम्दै गयो, तिमी किन मेरो पछि आएको भने श्रीमानले यस्तो मुद्दा छिनिबक्स्यो, तर के भने यहाँ केही हुनसक्छ भनेर म आएको भनेर, ए सर मैले जे देखेँ त्यो गरेँ, मलाई केही डर छैन, त्यस कारणले जाऊ तिमी जाऊ भने। अनि मतलब के भने आफूले आत्मनिष्ठ नभएर वस्तुनिष्ठ आधारमा प्रमाणको मूल्याङ्कन गरेर कसैले इन्साफ गर्छ कुनै, जस्तो भने अहिलेसम्म तपाईँको न्याय हामीले कति मुद्दाहरू कति मर्डर केसहरू चाहिँ जिल्ला न्यायाधीशदेखि लिएर सर्वोच्च मुद्दा छिन्यौँ, हामीलाई अहिलेसम्म कसैले कहीँ सेक्युरिटी कुरो हामीलाई त्यो यसो चाहिन्छ भन्ने कुरो छैन नि, हो। किनभने त्यो एउटा आत्मनिष्ठ भएर के अरे एउटा वस्तुनिष्ठ भएर गएर तपाईँको चाहिँ इन्साफ गरेको छ भने के हुन्छ भने त्यसमा कतै केही चाहिँ ऊ लाग्दैन, दोष लाग्दैन र आत्मबल पनि हुन्छ। किनभने जहाँनिर मैले त्यो गल्ती गरेको छु, मैले इन्साफ गर्दाखेरि कसैको प्रलोभनमा परेर अग्नेस्टमा गएको छु भनेपछि के भन्छ भने यहाँ त कस्तो हुन्छ भन्नुहुन्छ भने जस्टिस डेलिभरी गर्दाखेरि 20 को 19 हुनसक्छ। जस्तो म्याथमेटिक्समा के हुन्छ 2 + 2 4 हुन्छ होइन, 2 + 2 4 हुन्छ। कहिले जस्टिसमा त कहिले के हुन्छ 2 + 2 2 + 2 3 पनि हुन्छ, 2 + 2 5 पनि हुनसक्छ। के भने त्यो प्रमाणको मूल्याङ्कन गर्दाखेरि कहिले अन्तर हुनसक्छ। तर के भने त्यहाँनिर ब्याड इन्टेन्सन छैन, गुड फेथमा गरेको छ र न्याय पार्ने हिसाबले गरेको छ भने निश्चय नै त्यहाँनिर न्याय परेको पनि हुन्छ। र जब सबभन्दा मुख्य मैले मेरो आफ्नो अनुभवमा मैले देखेको कुरो के भने जस्टिस डेलिभरी गर्दाखेरि मैले आज गरेको कामबाट म आफै सन्तुष्ट छु कि छैन, मेरो आत्माले भन्छ पहिले, हो, आफ्नो आत्माले भन्छ, आफ्नो आत्माले तैँले गरेको ठिक छ भन्छ त्यो ठिक होइन। जब मैले कुनै गल्ती कुनै प्रलोभन परेर गरेको छु अथवा अर्कोसँग एउटा उखान छ नि तपाईँको चाहिँ पहिले पहिले भन्थ्यो नि, ल श्रीमान काम्लोमा बसेर इन्साफ गर्नुहोस् भन्दाखेरि त्यो काम्रो त गाईले खायो भन्ने कुरा आउँथ्यो के, पहिले पहिले उखान हाल्थे। हो त्यस्तै केही भएको अवस्थामा मान्छेलाई डर हुन्छ किन, न्यायाधीशलाई पनि डर हुन्छ होला। अदरवाइज हामीले एउटा न्यायाधीशको रूपमा काम गर्दाखेरि यत्रो वर्ष समय अहिले पनि न्यायाधीश, अहिले पहिले त न्यायाधीशले सेक्युरिटी भन्ने कुरै थिएन, बिना एउटा सेक्युरिटी लिएर हिँड्थे मान्छे होइन। अब सधैँ पैदल हिँड्नु पर्थ्यो, सधैँ बाटो होइन। मै भनौँ न त्यो अछाममा त्यो माओवादीले प्रहार गर्दाखेरि त्यो जङ्गलको बाटो हिँड्नु पर्थ्यो, कहीँ कहीँ केही पनि भएन, हामीले केही पनि गरेनौँ, गरेका थिएनौँ न त, अनि के डर भएन। जहाँनिर केही कुरा कसैलाई अनुचित प्रभावमा पारेर प्रेसर पारेको छ अथवा कुनै किसिमको बदमासी भएको छ भने त्यहाँनिर निश्चय नै के भने उसको आत्मबल नै कमजोर हुनसक्छ। आत्मबल कमजोर भयो भने इन्साफमा तलमाथि पर्न सकेका हुनसक्छ। त्यो सबैले त्यसो गरेर कहीँ कहीँ एक्सेप्सनल केसको रूपमा जुडिसियल सिस्टममा अब सबैको कुन्नो कुन्नो पानी मुन्न मुन्न बुद्धि हुन्छ, हेर्नुहोस्, सबै न्यायाधीश एकनासको हुँदैन होइन, कसैबाट केही कुरो गल्ती हुनसक्छ होला त्यो बेग्लै कुरो, तर इन जनरलमा न्यायाधीशको मनमा न्यायिक मन प्रयोग हुन्छ, न्यायिक मन हिसाबले गर्नुपर्छ। अब त्यो न्यायिक मन प्रयोग गर्नको लागि कहिलेकाहीँ कसैको बुद्धि नपुग्नु, क्षमता नपुग्नु त्यो एउटा बेग्लै कुरो हो, मलाई त्यसो लाग्छ।
जस्तो अदालतमा प्रवेश गरे पछाडि न्याय प्राप्त हुन्छ भन्ने एकदम विश्वास छ, मान्छेको एउटा अन्तिम आशाको केन्द्र भनेको चाहिँ अदालत हो होइन। अब यहाँले त पञ्चायतकालदेखि नै यो अभ्यासै गर्नुभयो, त्यति बेलाको अवस्था, त्यस पछाडि 46 सालको बहुदल पछाडिको न्याय सम्पादनको अवस्था राजाको कालीन अवस्था र पछि 63 पछाडिको जुन गणतन्त्र पछिको न्याय सम्पादनको अवस्था छ, यसलाई समग्र रूपमा हेर्दाखेरि नि तपाईँको अनुभवले के देखिन्छ यो न्याय सम्पादन त्यति बेलाको र अहिलेको चाहिँ?
होइन, पहिले के थियो भने कुनै पनि काम गर्नको लागि हेर्नुहोस् दुईवटा कुरा चाहिन्छ, आश र त्रास चाहिन्छ। हो, आश के मानेमा चाहिन्छ, मैले राम्रो काम गरेपछि मलाई ओब्लिगेसन मिल्छ, केही कुराहरू मलाई रेकर्ड हुन्छ भन्ने किसिमको सोच्नु पनि पर्यो। र मैले गल्ती गरेँ भनेपछि के हुन्छ भने गल्ती गरेकोलाई पुनिसमेन्ट हुन्छ भन्ने कुरा दुईवटा कुरा चाहिन्छ के। यो दुईवटा कुरा भएन भने अहिले के छ भने अहिलेको सन्दर्भमा हेर्दाखेरि त्रास छैन कि मान्छेहरूमा त्रास छैन। पहिले वास्तवमा बरु पञ्चायतको पालामा हिजोको न्यायाधीशहरूले बरु राम्रो किसिमले जस्टिस डेलिभरी गरेको अनुभव मलाई छ है। जस्तो हामी पञ्चायतकै पालामा पनि राज संस्थाको पालामा हामीले जागिरी खाएका थियौँ, त्यस बेलादेखि हामीले अनुभव सँगाल्दै गयौँ र त्यस बेला बरु जति किसिमले एउटा राम्रो तरिकाले हामीले इन्साफमा बोल्ने सक्ने स्थिति थियो। त अहिले आएर के भने अलिक खस्केको हो कि भन्ने मलाई लाग्छ, किनभने त्यो अध्ययनशीलता पनि भएन होइन, र त्यो के भने अहङ्कारयुक्त मान्छेहरूमा अहङ्कार बढेको छ, म यस्तो मलाई के गर्न सक्छ भन्ने भावनाबाट अभिप्रेत भएपछि काम गर्यो भने त्यहाँनिर के भने गलत सन्देश जान सक्छ होइन। तर के भने न्यायाधीशले जबसम्म न्यायिक मनी प्रयोग गर्छ भने जो जुनसुकै अवस्थामा हो, जोसुकै हिजो पञ्चायत होस् अथवा यो बहुदल आओस्, अर्को कुनै संस्था होस् अथवा डिक्टेटरसिप आओस्, जोसुकै अवस्थामा पनि मान्छे फ्रेस भए। जस्तो तपाईँ रत्नबहादुर विष्टको एउटा खिस्सा सुन्नुभएको छ कि छैन? पूर्व प्रधान न्यायाधीशले, पूर्व प्रधान न्यायाधीशले एकचोटि राजाको पैस बेला राजाको चाहिँ के अरे सम्धिको कि कसको मुद्दा उहाँले छिन्नुभयो, हराइदिनु भयो, बुझ्नुभयो। हराइसकेपछि भोलिपल्ट कहिलेपल्ट दरबारमा भेट रहेछ, बुझ्नुभयो। राजासँग भेटमा कार्य त्यो कारणले जानुभयो त उहाँ डराउनु भयो, अब मैले राजीनामा गराउनुपर्छ होला किनभने सम्धिको मुद्दा मैले हराइदिएँ भन्ने किसिमले उहाँले सोचेर जानुभएको थियो। पछि उहाँ कुराकानी भयो, पछि उसले एउटा किताब राजाले किताब दिनुभयो, किताबभित्र 15,000 रुपियाँ राखेर राजाले दिनुभएछ। अनि भोलिपल्ट फेरि के भयो भन्नुहुन्छ भने त्यो पैसा देखेपछि यो किताब पो दिनुभयो राजाले, यो पैसा आएछ है, यो त पैसा के यो त फिर्ता गर्नुपर्छ भने फिर्ता गर्न जानुभयो होइन। फिर्ता गर्न गएपछि उहाँलाई उसले राम्रो काम गरेको रत्नबहादुर विष्ट भन्ने न्यायाधीश कस्तो हुनुहुन्थ्यो भने कुनै किसिमको प्रलोभन नपरेर बस्नुभएको थियो भनेपछि त्यस्तो किसिमको रिगार्ड पनि हुन्थ्यो क्या त्यस बेला, किन राम्रो काम यो मेरो सम्धिको होइन। जस्तो अहिलेको जस्तो कुनै नेताको मुद्दा छिन्नुहोस्, नेताले पूर्वाग्रही भएर जानुहुन्छ उहाँहरू। अहिले हेर्नुहुन्छ तपाईँले नेताहरूको एउटा देशको प्रधानमन्त्री भएछ, त्यसको उच्च ओहदामा बस्नुभएको छ, उहाँका शाब्दिक अर्थहरू कस्ता कस्ता किसिमका शब्दहरू बोलेर अर्कालाई गाली गर्नुहुन्छ, प्रलोभन अर्कालाई चाहिँ ब्लेम लगाउनुहुन्छ। मलाई त लाग्छ यो हाम्रो कति स्तर गिर्दै गएको हो, त्यस्तै गरी सबै ठाउँमा यो स्तर गिर्दै गएको हो कि भन्ने लाग्छ कि मलाई। हेर्नुहोस्, किनभने मान्छे भएपछि हामीले त विवेकशील प्राणी हौँ, विवेकशील प्राणी भए एक त के भने सम्पूर्ण प्राणीमध्येमा विवेकशील मानिस हो, त्यसै पनि विवेकशील मानिसमध्येमा पनि अझ विवेकशील प्रयोग गर्नुपर्ने कसको हो? न्यायाधीशको काम हो होइन। त्यसो भएको हुनाले हामीले त विवेक प्रयोग गर्नुपर्छ र आत्मालाई साँची राखेर हामीले वास्तवमा गलत गर्न हुँदैन भन्ने हिसाबले गऱ्यो भने कहीँ केही घुनपुतो लाग्दैन। अब त्यसभित्र अहङ्कार राख्यो, कुनै प्रलोभनमा राख्यो भनेपछि न्यायमा पनि विचलन हुनसक्छ र के कहिलेकाहीँ त्यो मान्छेलाई अन्याय पनि हुनसक्छ। अन्याय त कहिलेकाहीँ के हुन्छ, दृष्टि नपुगे, कहिलेकाहीँ दृष्टि नपुगे पनि हुनसक्छ है। फेरि एउटा कुरा के भन्छ भने कहिलेकाहीँ हेर्दाखेरि मिसगाइड हुनसक्छ के, मिसिल हेर्दाखेरि कुनै अर्थको अनर्थ लागेर अथवा कुनै नबुझेर पनि केही कुरा भएको हुनसक्छ, त्यो बाई the mistake हो हेर्नुहोस्। तर मलाई के त्यो मिस्टेकलाई त्यसलाई सुधार गर्न सकिन्छ। तर के भने जो इन्टेन्सनली गरिएको हुन्छ नि, जस्तो तपाईँको मस्त निद्रामा सुतेको मान्छेलाई तपाईँ घचघचमा जानु भने तपाईँ यसो उठ्नुहोस् भनेपछि तपाईँ जरक्क उठ्छ ऊ मान्छे। जब तपाईँ आउनुहुन्छ त्यो आयो भनेपछि म सुत्या जस्तो गर्छु भनेर बहानाबाजी गरी आउँछ त त्यसलाई तपाईँ उठाउन गाह्रो हुन्छ, हो कि होइन? हो, त्यस्तै किसिमले यो जुडिसियरी सिस्टममा पनि जब स्वच्छ हृदयले गर्यो भने इन्साफ हुन्छ। जब त्यहाँनिर कुनै इन्ट्रेस्ट भयो भने अलिकति त्यहाँनिर उही मस्त निन्द्रामा सुत्याएर बहानाबाजी गरे जस्तो फरक पर्न सक्छ, त्यो बेग्लै कुरो हो, त्यो मान्छेहरूमा फरक पर्ने हो, एउटा मेन्टालिटीमा फरक पर्ने हो। तर मलाई के लाग्छ भने हामीले जस्टिस दिँदाखेरि हामीले जो न्यायको मूर्तिको रूपमा जनताको जुन एउटा आस्था छ नि, जनताको जुन आस्था थियो त्यो आस्थालाई बरकरार राख्नको लागि पनि हामीले त्यो एउटा भूमिकालाई अदा गर्नुपर्छ। न्यायाधीशहरूले, हामी भन्नाले मैले के भने सबै न्यायाधीशले त्यो किसिमको भूमिका अदा गर्नुभयो भने हाम्रो इन्स्टिट्युसनप्रति, एउटा संस्थाप्रति एउटा विश्वास बढ्दै जान्छ। र त्यो हुन त अहिले के भने हिजोको भन्दा मुद्दाको रेसियो त बढेको छ, त्यो बढेको हिसाबले तपाईँको चाहिँ के अरे मुद्दामा हामीप्रति धेरै आस्था भयो भने पनि भन्दाखेरि पनि कति असर होला, किनभने जनसङ्ख्या बढेको कारणबाट पनि मुद्दा बढे पनि होला होइन। र मान्छेको कहीँ आशा गर्ने ठाउँ कहीँ नभएपछि जस्तो पुलिस प्रशासनमा ठाडो आदेशमा कहिलेकाहीँ गरिदिने भएकोले त्यहाँ नगएर अदालतमा जाँदाखेरि हामी न्याय पाउँछौँ, केही कुरा हेरेर बुझेर हेरिदिन्छ गरिदिन्छ भन्ने कुरा हुन्छ। तर त्यसमा एउटा कुरा मलाई के लाग्छ भने कहिलेकाहीँ हामी डिले डिफेक्ट इक्विटी भन्छौँ नि, कहिलेकाहीँ हामी ढिलो गर्छौँ, न्याय ढिलो गर्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ 10 वर्ष 12 वर्ष हुँदाखेरि कति वर्ष मुद्दा हटेको हटे हटेको हटे भएर जान्छ नि, अब त्यो गर्दाखेरि चाहिँ अन्याय हुन्छ। कहिलेकाहीँ न्यायमा ढिलो न्याय गर्दाखेरि पनि न्याय अन्याय भएको हुन्छ होइन। जस्तो अहिले भन्नुहोस् न, अहिले तपाईँको त्यो 52 जनाको मुद्दा छ नि संवैधानिक इजलासमा छ होइन, त्यो मुद्दा हेर्नुहोस् न 4 वर्ष बितुन्जेलसम्म केही पनि भएन।
संवैधानिक निकायहरू
अब अहिले भोलि मङ्सिरमा रिटायर हुन्छ, अब भएर पनि के उपलब्धि त केही पनि छैन होइन। भोलि गएर होला उहाँहरूले डिसिसन गर्नु होला, सम्मानित अदालतले केही डिसिसन जे त्यही पनि ऊ एउटा कुरा प्रिन्सिपल त आउला, प्रिन्सिपल के आउला भनेपछि त्यसरी जुन किसिमले नियुक्ति गरिएको थियो त्यो नियुक्ति गर्ने प्रक्रिया ठिक कि बेठिक भन्ने कुरा भोलिको लागि नजिर भन्न सक्छ, तर पर्टिकुलर त्यो केसको लागि त के भने अब त्यसको रिजल्ट त्यति उच्च त्यति राम्रो रिजल्ट त हुँदैन, किनभने अब त अवधि सिद्धिन लाग्यो, दुई महिनाको लागि भए पनि बदर भए पनि केही उपलब्धि भएन, सदर भएपछि सदर भइहाल्यो, सिद्धियो कुरो भन्ने कुरो मान्छे पिपुलमा त्यो भावना आउँछ क्या, त्यो भावना आउँछ। त्यस कारणले गर्दाखेरि के भन्छ जस्तो किसिमले हामीले इन्साफको रूपबाट मैले अहिले तपाईँलाई भन्छु एउटा कुरा के भन्छु भने जस्तो अस्ति म एउटा हुन त तपाईँले सोधेको भन्दा बाहिरको कुरा भयो, जस्तो अस्ति रविलाई तुरन्त राति गएर पक्राउ गरियो नि, म एउटा कानुनको विद्यार्थीको नाताले के भन्छु भने त्यसको ड्यु प्रोसेस अफ ल हुन्छ। कहिलेकाहीँ हामीले गर्ने कुरो कानुन मुजिम गर्ने कुरो गरे तापनि प्रोसेसिङ हामीले गलत गऱ्यौँ भने त्यो गलत हुन्छ हेर्नुहोस् है। किनभने उसलाई त के भने अदालतले जिल्ला अदालतले छोडिएको थियो, पूर्णावेदनले थुन्यो, ठिक छ, त्यो त ड्यु प्रोसेस उसलाई थुन, त्यसलाई राति नै जानुपर्छ भन्ने कुरो छैन, उसले आफ्नो टाइममा आफू पनि जान सक्छ, म तारिकमा जान सक्थ्यो। तर त्यसरी उसलाई पुर्जी बिना पुर्जी लिएर त के भने पूर्णावेदन अदालतले आदेश गर्छ, जिल्ला अदालतमा जान्छ, जिल्ला अदालतले तपाईँको के अरे अनि जिल्ला अदालतले अनि यो मान्छेलाई यसरी पूर्णावेदन अदालतले थुनाव राख्ने आदेश गर्यो भने निलाई पक्राउ गर्नु भनेर आदेश गरेपछि मात्र त्यहाँ पक्राउ गर्न प्रोसेस त्यो हो। तर हामीले के गर्यौँ भने राति नै त्यो एउटा मिडियाको अरूमा चाहिँ उनलाई अहिले मलाई म के भन्छु भने त्यस्तो किसिमको आदेश भएर जसलाई कि जिल्लाले छोडेकोमा पूर्णावेदन अथवा सर्वोच्चले बदर गरेको मान्छे कति मान्छे कोही मान्छेले पक्राउ गरेको छैन। हेर्नुहोस् बुझ्नु, यसरी डेन एन्ड डेट यो फर्स्ट केस हो। मेरो यसमा राजनीतिसँग मेरो कुनै सरोकार छैन, उहाँ कस्तो मान्छे हुनु त्यो पनि म भन्दिनँ, जे जिल्ला पुनःले आदेश गरिछ, तर के ड्यु प्रोसेस अफ ल जानु पर्थ्यो। त्यो हाम्रो छ नि कानुनमा, रातिको पनि सूर्य अस्थापछि जाँदाखेरि पनि त्यसमा जानु पऱ्यो, त्यो घरमा कोठामा प्रवेश गर्नु भएन भन्ने कुरा थियो नि। त्यो हामीले आफ्नो एउटा चरित्रलाई त्यसरी देखायौँ के त्यो गरेर नभए नगरिदिए भए हुन्थ्यो भन्ने मेरो आफ्नो एउटा सजेसन मात्र। के भने त्यसको लागि के भने हामीले ड्यु प्रोसेसलाई उसलाई भोलि जहाँ पनि पाउँछौँ, उसलाई उसको भिसा त्यहीँ छ, पासपोर्ट त्यहीँ छ होइन, र सबै कुरो चाहिँ हामी जतिखेर पनि राज्य षड्यन्त्र लगाए पनि जहाँबाट पनि उसलाई ल्याएन, हामी चाहे पनि राज्य षड्यन्त्र लगायो भने जसलाई पनि बाहिर इन्टरपोल मार्फत पनि पक्राउ गरेर ल्याउन सक्ने अवस्था त विद्यमान छँदैछ नि होइन। इन्टेन्सनली के भने त्यसको उसैको एउटा साथी छ नि जसलाई काम मलेसिया कता गएको छ उसलाई खै त पक्राउ गर्न सकिया त, त्यो ल्याउन सक्नु पर्थ्यो नि त होइन। किनभने त्यत्रो सहकारीका मान्छेहरूको त्यो पैसा त ड्यामेज भइरहेछ होइन। त्यो किसिमले मैले भने समान पातमा कमसेकम कसैलाई अन्याय विभेद गरेको जस्तो अथवा कसैलाई कस्तो किसिमको प्रोसिड्योर अपनाएको कसैलाई कस्तो किसिमको प्रोसिड्योर अपनाएको नगरिदिएर एकरूपता रूपमा गरिदियो भने राम्रो हुन्छ। जस्तै एकार्डिङ टु ल कानुन मुजिम गर्नु पऱ्यो नि त न्याय होइन, त्यो कानुन मुजिम प्रोसेसिङ पुर्याउनु पऱ्यो। कहिलेकाहीँ हामीले के भन्थ्यौँ भने त्यो प्रोसिड्योरले रङ गरेको छ भनेपछि पनि रङ गरेको छ भने के हुन्छ भने त्यो कार्यविधि पुरा नगरेको कारणबाट पनि त्यस्ता किसिमका कार्य क्रियाकलापहरू बदर हुने सुप्रिम कोर्टले बोल्या पनि छ होइन। त्यस्तो भएकोले ती कुरालाई सबैलाई मध्यनजर राखेर हामीले त कानुनको पालना गर्नुपर्ने हो र त्यो कानुनको पालना गर्ने सिस्टमलाई हामीले डेभलप गरेनौँ र कानुनलाई हामीले भङ्ग गर्ने, कानुनलाई पालना नगर्ने किसिमको स्थिति गऱ्यौँ भने के हुन्छ भने यो संविधानकै कुरा गर्नुहोस् जस्तो हो। हामीले पार्लियामेन्ट डिजोल्भ गर्ने कुराहरूलाई के गर्यौँ भने पहिलोपटक धेरैपटक डिजोल्भ भयो होइन। डिजोल्भ हामीले संविधानमा के व्यवस्था राख्यौँ, व्यवस्था के राख्यौँ भने होइन है अब यो अस्थिरता भयो, सरकार सधैँ अस्थिर भयो, त्यस कारण अलिकति यसलाई टाइम मिलाएर राख्नुपर्छ भन्ने हिसाब हामी गयौँ र त्यसलाई चाहिँ केही प्रोभिजनहरू राख्यौँ। त्यो प्रोभिजन राख्दा राख्दै पनि त्यसलाई उल्लङ्घन गरेर फेरि के गर्यो भने हो यद्यपि यो मल्टिपार्टी सिस्टममा अथवा यो के अरे संसदीय व्यवस्थामा के हुन्छ भने पार्लियामेन्ट डिजोल्भ गर्ने प्राइम मिनिस्टर प्युरोगेटिभ राइट हो, प्रिन्सिपल्ली हुन्छ, राइट हुन्छ। तर हामीले के भने त्यो राइटलाई कर्टेल गरेर संविधानमै व्यवस्था गऱ्यौँ नि त, गर्दाखेरि के भने त्यो फरक पर्यो होइन, त्यस कारण त्यो नगरे भए हुन्थ्यो। त्यस्तै किसिमले राज्यले भने सरकारले नि एउटा कुरा के गर्नुपर्छ भन्नु, जस्तो कि अध्यादेश ल्याउँछन्, अध्यादेश ल्याउने जस्तो तपाईँको हिजो हामी कहाँ समस्या के आयो भने कोरोनाको समस्या आयो। कोरोनाको विषयमा हामीले त्यो त हामीले प्रिजमभन्दा बाहिरको कुरा थियो नि, प्रिजमभन्दा बाहिरको कुरा थियो भने हामी जतिखेर पनि त्यो अध्यादेशमा हामी अध्यादेश भने भोलि संसद बस्दैछ, अग्लो दिन अध्यादेश ल्याउने त्यो ल्याउन पाउने अधिकार त हो, त्यो अधिकारको मिसयुज भयो कि भएन भन्ने कुरा हेर्नु पर्थ्यो, त्यसलाई अध्ययन गर्नु पर्थ्यो, राय सल्लाह लिनु पऱ्यो, यसबाट के इम्प्याक्ट पर्छ, राज्यमा के असर पर्छ, आज म सत्तामा भएकोलाई मैले त्यो गरेँ, भोलि विपक्षीले पनि सत्तामा आएको त्यही गर्यो भने के किसिमको रहन्छ भन्ने कुरा पोलिटिकल पार्टीहरूले, राज्यका सरकारमा बस्नेहरूले त्यो किसिमको पालना गरिदियो भने मैले सबै कुरोमा मकसदमा भन्न खोजेको कुरो के भने ल एन्ड अर्डरको सिचुएसनलाई पालना गर्नु पर्यो, कानुनी राज्यको अवधारणालाई पालना गरेर सुशासन कायम गर्ने व्यवस्था गर्न सकेको भए र सबै क्षेत्रमा राम्रो असर पर्थ्यो। र हामी मन पर्यो भने अदालतको फैसलालाई पनि के गर्छौँ भने आफ्नो मान्छे छ र आफूले भने जस्तो भयो भने त्यसलाई तुरन्त इम्प्लिमेन्ट्समा जाने र आफ्नो अग्नेस्टमा छ भने अनि सकभर त्यो फाइल पेन्डिङको पेन्डिङ राखिदिने जुन सिस्टम छ नि त्यो न्याय भएन, न्याय मर्यो भन्छु म चाहिँ।
एउटा कानुनको विद्यार्थीले अवकाश पछाडि हेर्दाखेरि, अहिलेको गतिविधि हेर्दाखेरि जुन भइरहेका छ आफ्नो चाहिँ त्यो एउटा पाटो भयो। अघि श्रीमानले जुन कुरा गर्नुभयो भने यो जुन त्यो 52 जनाको नियुक्ति कुरा थियो, त्यो 4 वर्ष पछाडि जुन अहिले सुनाइको क्रम निरन्तर भइरहेको छ, अहिले आज केही दिन अब रोकिरहेको छ, यो के अवस्था गर्दाखेरि सर्वोच्च अदालतले अग्राधिकार दिएर यस्तो मुद्दालाई प्राथमिकता दिएर फैसला गर्छ र के अवस्था आइपर्यो भने यत्रो 4-4 वर्षसम्म यति महत्त्व विषय रोक्छ होला, के देखिन्छ श्रीमान?
यसो के भने त्यो इन्ट्रेस्टका कुरा हुने हेर्नुहोस्। अहिले चाहिँ के भयो भन्नुहुन्छ भने हामीले सिस्टम कस्तो ल्यायौँ भनेपछि जुडिसियरीलाई अलिकति कमजोर बनाउने स्थितिको हामी संवैधानिक व्यवस्था पनि गऱ्यौँ र पोलिटिसाइज पनि भयो, पोलिटिसाइज गरायौँ हामीले अदालतलाई। निष्पक्ष न्याय प्राप्त गर्नको लागि निष्पक्ष न्याय दिन जनताको जुन अधिकार हो, न्याय प्राप्त गर्ने हक हो नि, संवैधानिक हक हो नि, त्यो हकलाई अलिकति पनि हामीले कर्टेल गर्न खोजे जस्तो भयो कि त्यसले गर्दाखेरि के भने त्यही अनुसारको हामीले कस्तो हुन्छ भने धतुरो रोपेर आँप त खान पाइँदैन नि, रोप्यौँ धतुरो तर हामीले फलको आँपको आश गऱ्यौँ, मैले भएको त्यही जस्तो लाग्छ मलाई। होइन भने त के भने कुनै पनि कुरा के हुन्छ भन्नुहुन्छ भने पालना गर्ने संविधान त त्यो अदालतले के गर्छ भन्नुहुन्छ भने त्यो प्राथमिकता दिने कुरो के हुन्छ भने केसको मेरिटको आधारमा यसले समाजमा प्रतिकूलले कति असर पर्छ र यसलाई प्रोम्प्टली डिसिसन गर्नुपर्ने केस हो कि होइन भन्ने डिसिसन गरेर बेन्चले हेरेर विवेक प्रयोग गरेर र हामीले त्यसलाई अग्राधिकार दिने अथवा रेगुलर प्रोसेसमा राख्ने भन्ने कुरा हुन्छ हो। त्यो कुरो अब कतिपय मुद्दाहरू त के भने अग्र तुरन्त तुरन्त कति दिनभित्रमा पनि छिनिया पनि छन् छैनन्, तर त्यो क्राइटेरियालाई हामीले निश्चित रूपमा एउटा मापदण्ड बनाउन सकेनौँ होइन। यो वास्तविक रूपमा के थियो भने यो संवैधानिक नियुक्तिको प्रश्न थियो, संवैधानिक प्रश्न थियो, संविधानमा त्यहाँ भयो जस्तो भन्नुहोस् न तपाईँको। अब संवैधानिक बेन्चको त पनि त तपाईँको एकचोटि एउटा सिङ्गल बेन्चबाट आदेश भएर संवैधानिक अदालतको पावरलाई पनि कर्टेल गर्ने गरेर स्टे अर्डर जारी भइदिएको थियो। म पर्टिकुलर न्यायाधीशजीको नाम लिन चाहन्न होइन, त्यो हुनुपर्थ्यो पर्दैन थियो, त्यो अध्ययनको विषय छ क्या, त्यो वास्तवमा एउटा विश्लेषण गर्नुपर्ने, एउटा त्यसलाई अध्ययन गरेर त्यसको एउटा ऊ निकाल्नुपर्ने विषयहरू छन् होइन। त्यसो भएको हुनाले यी कुराहरू पनि के हो भने जे होस् अहिले त्यो प्रार्थना दिएर अहिले ल्याएर कन्टिन्यू हेरिङमा ल्याए त्यो पनि राम्रो नराम्रो भन्न मिले राम्रै हो, तर अलि लङ पिरियडसम्म त्यो जुन पेन्डिङमा रह्यो 4 वर्षसम्म पेन्डिङ र अहिले चाहिँ अब कतिमा 6 महिना बाँकी छ, 7 महिना भनौँ न, वैशाख भयो 7 महिना बाँकी छ, 7 महिना बाँकीमा के हुन्छ भने त्यसले चाहिँ त्यति राम्रो किसिमको रिजल्ट भोलि त्यो निर्णय हुँदाखेरि फैसला चाहिँ कति कति फरक हुन्छ, के हुन्छ, कति उहाँहरू बसेर काम गरेका कुराहरू गरिसक्नुभयो, त्यसलाई बदर हुने कुरो स्थिति रहँदैन। तर के भने त्यसलाई प्रोम्प्टली डिसिसन गरिदिएको भए राम्रो हुन्थ्यो, राम्रो हो। त्यसको चाहिँ कन्स्टिट्युसनली केसले त्यस्ता किसिमका केसहरूलाई अब यहाँ कुरो के हो भने त्यो अब इन्ट्रेस्टका कुरा भए, इन्ट्रेस्टको कुरा भए पेन्डिङ पेन्डिङ हुँदै गएको हो जस्तो मलाई लाग्छ।
न्यायालयमा राजनीतिक करण चाहिँ धेरै भयो होइन भन्ने कुरा चाहिँ देखिन्छ।
यो नियुक्तिको प्रक्रियादेखि नै के भयो भने जस्तो किसिमले अब भन्दाखेरि के हुन्छ, फेरि कुराहरू त्यस्तै आउँछ। यो के भने हामीले नियुक्ति गर्ने प्रक्रियालाई अब राजनीतिक हाबी के भयो कस्तो हुन्छ भने चाहिँ प्रधान न्यायाधीश 5जना नियुक्ति गर्नेमा प्रधान न्यायाधीश, दोस्रो नम्बरको न्यायाधीश, कानुन मन्त्री, बारको प्रतिनिधि, प्रधानमन्त्रीको 5जना हुन्छ। मेजोरिटी कसको भयो? गभर्मेन्टको भयो। बारको प्रतिनिधि पनि बाहिरको भयो, कानुन मन्त्री पनि सरकारकै भयो, र प्रधानमन्त्री नियुक्ति गरेको मान्छे पनि त्यहाँको भयो भने सरकारको भयो। तिनजना यतातिर भए, प्रधान न्यायाधीश र अर्को न्यायाधीश दुईजना मात्र उता भए, माइनोरिटीमा उनीहरू परे हो। उनले भने जस्तो डिसिजन, तर होलसेल जुडिसियरीको रेस्पोन्सिबिलिटी कसको भयो त? प्रधान न्यायाधीशको भयो हो, त्यो हेड अफ the इन्स्टिट्युसनको कारणबाट। तर उसले भन्या बेला आफ्नो काम गराउन सके। बरु त के हुन्थ्यो भने बरु हायर एन्ड फायर गर्ने हिसाबले भनौँ न, प्रधान न्यायाधीशलाई बढी रेस्पोन्सिबिलिटी बनाएर तपाईँले गर्ने राम्रो मान्छेहरू ल्याउने, एउटा जस्टिस जनताले न्याय प्राप्त गर्ने वातावरण बनाउनुपर्छ भन्ने हिसाबले नभएर मेरो मान्छे ल्याउनुपर्छ, खल्ती खल्तीबाट तपाईँको चाहिँ के अरे नाम लिस्ट लिने अनि त्यो लिस्टलाई त्यहाँ समावेश गराउने मात्र कुरा भयो क्या, हो किन? के भने जुन बेलादेखि यो किसिमको अहिले 72को ऊ आइसकेपछि जुन न्यायाधीशलाई नियुक्ति गर्ने सिस्टमलाई डेभलप गरियो नि, त्यसले गर्दाखेरि के पहिले पनि हुन्थ्यो, बाहिरबाट हुन्थ्यो, तर कस्तो हुन्छ भने रिनाउन्ड रूपमा मान्छे कमाएका मान्छे, जस्तो लक्ष्मण प्रसाद अर्याल आउनुभयो, ल्याइयो, कहीँ कहीँ विवाद बनाए सुप्रिम कोर्टमा ल्याउँदाखेरि, अनि हाम्रो अनुपराज शर्मालाई ल्याइयो, कहीँ विवाद भएन। यस्तो किसिमको रिनाउन्ड पर्टिकुलर कुनै पनि देशमा त्यो 50-50% भन्ने हुँदैन। हेर्नुहोस्, क्याडरहरू मान्छे बसिरहेको छन्। अहिले तपाईँले अनुभव गर्नुहोस्, तपाईँले चाहिँ जुडिसियरीमा एउटा सर्वे ल्याउनु, तपाईँ पनि एउटा कानुन व्यवसायको हिसाबले, कानुन पढेको हिसाबले सर्वे गर्नुहोस्। अहिलेसम्म पनि के भने जुन क्याडरबाट आएको चाहिँ प्रोसिड्युरको कुराहरू पुरा पूर्ण रूपमा पालना गर्नुभएको थियो, जस्तो बाहिरबाट आउँदा आउने बित्तिकै उहाँहरू प्रोसिड्युरमा अलिकति कमजोरीपना देखियो होइन। अब प्रोसिड्युर नै कमजोर भयो भने त के भने सब्सटेन्टिभ लमा जानलाई गाह्रो हुने भयो, कार्यविधि पुरा नगरेर त्यहाँ जान सकिँदैन। त्यो बाटोबाट के भने इन्साफमा पनि तलमाथि भयो होइन। र फेरि के भने अलिकति जजहरूमा पनि कहिलेकाहीँ कस्तोपना देखियो भने चिप पपुलारिटीको लागि, पपुलारिटीको लोभी भएर अनि पपुलारिटीको रूपमा त्यो डिसिसन गर्ने किसिमको प्रवृत्तिको विकास पनि भयो। त्यो विकासलाई पनि रोक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी त के भने जज भन्ने बित्तिकै जज कस्तो हो भन्नुहुन्छ भने एकदमै रूपमा एउटा संयमित भएर कुनै किसिमको आग्रह पूर्वाग्रहमा नलाएर इन्साफ के हो भन्ने हिसाबले गर्नुपर्नेमा कता कता अलिकति त्यो के भने पोलिटिकल स्मेल आउने हिसाबको वातावरण भइदिँदाखेरि त्यसले गर्दाखेरि के भयो भने राम्रै किसिमको जस्टिस गर्दाखेरि पनि, राम्रो किसिमको जस्टिस डेलिभरी गर्दाखेरि पनि के भने त्यसले प्रतिकूल असर पर्न सक्छ मेरो दृष्टिकोणबाट।
जस्तो नियुक्तिको कुरा गर्दाखेरि जुन हजुरले भन्नुभयो त्यसमा त प्रधान न्यायाधीश त अध्यक्ष नै हुनुहुन्छ। प्रधान न्यायाधीशले त्यो कुरा रोक्न सक्ने स्थिति देखिन्छ नि, जस्तो उहाँको नियत सफा भयो र राम्रा मान्छे यदि ल्याउन खोजियो भने त बरु नियुक्ति नै नगरौँ है भन्न सकिन्छ होला।
अब ठिक, अब
त प्रधान न्यायाधीशको रोल त एकदमै प्रमुख देखिन्छ नि।
हो, तर अब एक्लो भएपछि उसले भने जस्तो गर्न छैन। मेजोरिटी, अब मेजोरिटी निरीक्षण गरौँ भन्ने बित्तिकै त अरूको मेजोरिटी छ, आफूले भने जस्तो हुँदैन हो। र उनको रेस्पोन्सिबिलिटी भएको त रेस्पोन्सिबिलिटी पालना गर्न त मेजोरिटी छैन। उनले आफ्नो मान्छेले यस्तो किसिमको राम्रो मान्छे उनीहरूले ल्याउने भने त कस्तो भने अब जस्तो कानुन व्यवसायी साथीहरूले ल्याउनुहुन्छ कस्तो भन्नुहुन्छ भने जसको प्रोफेसन चलेको छैन, आफू कहाँ असिस्टेन्ट भएर तारिफ बोक्ने साथी हुनुहुन्छ, उहाँहरूलाई पुनः सिफारिस गर्नुहुन्छ। अहिले उहाँहरूले के भन्दै हुनुहुन्छ भने पुनःमा त इन्साफै मर्यो भन्नुहुन्छ उहाँहरू। मैले त्यही भएर भनेको अघि नै, अहिले मैले प्रश्न गरिदिएँ, पै भनेको धोत्रो रोपेर आँप खोज्नुभयो भनेको कारण त्यही हो, कुरो हुँदैन के। त्यस कारणले मान्छे त ठिक छ, कसैको नाता पर्ने बित्तिकै त्यो नराम्रो होइन, त्यसको अयोग्यता मान्दिनँ म। तर के भने उसले काम गर्ने क्षमता भएको छ कि छैन। हिजो जस्तो अमेरिकामा पनि भोलि पोलिटिकल नियुक्ति हुन्छ नि, तर के भने न्यायाधीशको रूपमा आइसकेपछि उसले त्यो पहिलेको आचरणलाई ड्रप गर्छ र नयाँ जुन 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 पदीय मर्यादामा बसेको छ त्यो मर्यादा अनुसारको पालना गर्छ क्या, त्यो अनुसारको अब आफ्नो बिहेभियर, आफ्नो चरित्रलाई निर्माण गरेर लिएर जान्छ। म पहिले के थिएँ त्यो पात्रको रूपमा गयो, अब म जज हुँ, जजको रूपमा बस्नुपर्छ भन्ने किसिमबाट गाइडेड हुन्छ। हामी कहाँ त्यो गाइडेड भएन के, मलाई मेरो ओब्लिगेसन, मलाई नियुक्ति गरिदिने त फलानु हो नि त, म त्योप्रति त ओब्लिगेसन हुनु पऱ्यो नि त भन्ने हिसाबले सोच भयो भने के भने त्यसले अलिकति त्यो पाइला लड्तरिन्छ कि भन्ने मलाई लाग्छ के।
अब संविधानमै त्यो प्रकृतिको व्यवस्था गरिसके पछाडि त त्यो त अब त्यही व्यवस्था रहिरह्यो भने त झन् न्यायालयमा अप्ठ्यारो हुनेछ। यो संशोधन गर्न पनि देखिन्छ श्रीमान।
त्यो मैले पहिली बार धेरै धेरै पटक मैले एउटा एभिन्युजको एउटा उसको टेलिभिजनमा पनि मैले भनेको छु, वास्तवमा जुडिसियरीभित्र अहिले के आएको छ भने एउटा ड्रास्टिक चेन्ज गर्ने ल्याउनको लागि र यसमा सुधार गर्नको लागि र जनताको न्याय प्राप्त गर्ने संवैधानिक हकलाई, कानुनी हकलाई, उसको नैसर्गिक अधिकारलाई कुण्ठित नहुने गरेर एउटा जस्टिस डेलिभरी होस् भन्ने दृष्टिकोण राखेर केही सुधार गर्नै पर्छ। किनभने यो किसिमले यही परिवार अहिले जस्तो अहिले तपाईँले भन्नुभयो नियुक्ति गर्न प्रधान, अहिले पनि 4वटा सिट खाली छ नि। तपाईँको संविधानमा के भन्छ, एक महिना अगाडिदेखि सिफारिस गर्नुपर्छ भनिरहेछ। खै त अब कति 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 भयो खाली भएको? जस्तो पहिले हाम्रो खिलराज श्रीमानको पालादेखि 4जना कि 5जना न्यायाधीशले सर्वोच्च चलाउनु भएको थियो हो। त्यसपछि अरू साथीहरू नियुक्ति हुनुभयो, त्यसपछि हामीहरू नियुक्ति भयौँ, त्यसपछि होइन त्यो बेला खाली थियो नि त, खाली हुँदा हुँदै भएको थियो। त्यसपछि त्यसमाथि नियुक्ति यो अहिलेको जुन सुप्रिम कोर्टमा डेडलक लागेको छ नि मुद्दाहरूको, त्यो त्यति हुँदैन थियो नि। त्यस बेलादेखि जाम भएर बसेको नि मान्छेले उहाँ त्यो तपाईँको भुजा र गुड राखेर बाहिर बाहिर बसेर खाने मान्छेहरू पनि आएर आएर त्यसरी पनि तारी बोकेर बसेर पालो आउँदैन, फर्केर जान्छ, कतिपटक आउने कतिपटक जाने। त्यो कुरा अलिकति सम्बन्धित सरकारले न्यायालयले विचार गरिदिनु पर्थ्यो। किनभने गरिब मान्छेले धनी मान्छेहरूलाई त धनी छ, उनीहरूलाई केही गर्दा पनि असर पर्दैन। गरिबले त त्यही छाकबास बेचेर मुद्दा लडिरहेछ, त्यसलाई त न्याय दिनु पऱ्यो नि त। हुने नहुने गुण भन्नु भयो त्यो उसको चाहिँ मुद्दा लड्दा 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 सुप्रिम कोर्टसम्म आउँदाखेरि 20 वर्ष मुद्दा लड्दाखेरि उसको सबै सर्वोच्च सकिने स्थितिको वातावरण सिर्जना गऱ्यौँ भने जनताले के आश गर्छ त जुडिसियरीबाट? त्यस कारणले हामीले त जनतासँग हामीले जनताले तिरेको करबाट तलब खाइसकेपछि उनीहरूप्रति पनि हामी लोयल हुनुपर्छ, त्यो किसिमको धारणा बन्नुपर्छ भन्ने लाग्छ कि मलाई।
यतातिर सर्वोच्च अदालतमा मुद्दाको दैनिक चाप बढी छ, न्यायाधीशहरू खाली भएको भइ छ, तर नियुक्ति हुँदैन।
भएको भएछ, नियुक्ति हुँदैन।
जस्तो अस्ति दुईजना न्यायाधीशहरू जुन मुख्य न्यायाधीशहरू ल्याइयो सर्वोच्चमा, 4जना 5जना खाली हुँदा हुँदै दुईजनालाई मात्रै ल्याइयो है, भने 3जना 4जना किन खाली गरियो, कुन अवस्थामा यस्तो हुन्छ हेर्नुहोस् न।
हो त्यो दुईटामा इन्ट्रेस्ट मिल्यो ल्याइहाले, अरूमा इन्ट्रेस्ट मिलेन आएन। त्यो बाहेक अरू त कुरो त हुनै सक्दैन। किनभने त्यो खाली थियो भने त खाली जति त्यो खाली पूर्ति गर्नुपर्छ नि, त्यो त दायित्व हो नि, न्याय परिषदको दायित्व थियो त्यस बेला। न्याय परिषदले त्यो बेला वास्तविक रूपमा जतिजना खाली थियो त्यो सब पूर्ति गरिदियो। कसैले जोसुकै होस् राम्रो मान्छे ल्याइदिएको भए त कसैले केही अब्लिगेसन गर्दैन थियो नि, कसैले केही पनि तपाईँ यसको अब्जेक्सन गर्ने कुरो त आउँदैन थियो होइन। तर के भने खाली राखेर अहिले पनि 4वटा सिट खाली छ, अहिले पनि कुरा मिलिरहेको छैन, अहिले पनि त्यो 4वटा सिटमा कसलाई ल्याउने को गर्ने भन्ने कुरा भइरहेको छैन। अब त्यसले गर्दाखेरि कुरो मिलिरहेको छैन। यहाँ त के भने आफ्नो प्राइभेट इन्ट्रेस्ट अनुसारको कुरो भयो के कुरो भयो, इन्स्टिट्युसनको लागि होइन कि व्यक्तिगत इन्ट्रेस्टको लागि काम गरे हो भने त्यस कारणले त्यो सब डेडलक लाग्यो हो। जस्तो अहिले भन्नुहोस् न, गभर्नर नियुक्ति गर्ने कुरो आयो भयो नि, खै त समिति डिजल्भ भयो, उता समिति बनिएको छ, दुईजना नेता मिलेर नियुक्ति गर्ने भन्ने कुरा भन्यो, त्यो समितिको के काम भयो हो किन? यो किसिमको हामीले सिस्टमलाई बोरो गरिरहेको छौँ कि हामीले कुनै स्थिति बाँध्ने कुरो गरेनौँ कि बेथिति बाँध्ने कुराहरू गरिराखेका छौँ राज्यभित्र। अब कहाँ हेर्नुहोस्, अहिले राज्य संयन्त्रबाट कहाँ चित्त बुझाउने ठाउँ छ ल भन्नुहोस् त। स्वास्थ्यमा हेर्नुहोस्, सबभन्दा शिक्षा र स्वास्थ्य जुन राज्यले प्रोभाइड गर्नुपर्ने हो, निःशुल्क प्रोभाइड गर्नुपर्ने शिक्षा र स्वास्थ्य हो, त्यो त्यसैमा सबभन्दा महँगी तपाईँ हामी मारमा परिरहेको छौँ त्यसैमा, होइन? खानेपानी हेर्नुहोस्, देशको जलसुख हुन्छ नि, आज एक लिटर पानीमा 20 रुपियाँमा किनेर खाइरहेको छौँ हो। रोडको अवस्था हेर्नु, अस्ति एउटा मन्त्रीको देख्नु, म अस्ति जाजरकोट दाङ गएर आएँ, बाटो हेर्नुहोस् 5 घन्टा 6 घन्टासम्म दाउनेमा जाम हुन्छ। अहिलेसम्म ती मन्त्रीहरूलाई तिनीहरूलाई यो क्याबिनेटका सही मान्छेलाई लिएर त्यो बाटोमा हिँडाइदिनु पर्ने। विकास भनेको विकास गर्छ भने जनतालाई त्यो धुवा हेर्नुहोस्, त्यो एक त बाटो बनेन, दोस्रो त्यो धुवा खाएर जनताहरू रोगी भए, त्यो कुरा कसैले सोचेको छ यहाँका मान्छे? यहाँ त के भने मान्य भएर मन्त्री भएर आए बसेपछि पुग्यो, सबै पुग्यो, जनतालाई केही पनि आवश्यक पर्दैन भने जस्तो, हामीलाई त्यो बाटो हिँड्नै पर्दैन भने जस्तो गर्ने भएपछि त के भने कहीँ विकास गर्ने, कहीँ राज्यको पहुँच भएको, राज्यले यो किसिमको प्रोभाइड गरेको छ, यो किसिमको सेवा प्रदान गरेको छ, यो राज्यबाट सेवा दिनुपर्ने, राज्यले सुशासन कायम गर्नुपर्ने भन्ने कुरा कहीँ चित्त बुझाउने ठाउँ छ र त अहिले? म त कहीँ पनि देख्दिनँ। हेर्नुहोस्,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र राज्य भएको 10 वर्ष पुग्दा नपुग्दै व्यथिति चाहिँ धेरैतिर छ भन्ने कुरा चाहिँ गर्नुभयो श्रीमानले।
छ
हामीले यो न्यायकै कुरा गर्दाखेरि नि अब जो अब हाम्रो अहिलेको अब न्यायको अब 3 तहको छ, जिल्ला, उच्च, सर्वोच्च भन्ने भयो होइन। त यो सबै प्रक्रियालाई हेर्दाखेरि एउटा कस्तो खालको पनि देखिन्छ भन्दाखेरि कुनै एउटा मान्छे जबरजस्ती करनी मुद्दामा थुनामा पर्यो, जिल्ला र उच्चबाट उसलाई 18 वर्ष कैद भयो, उसले नाबालिकासँग सम्बन्ध राख्यो भन्ने कुरा त्यहाँ विषयवस्तु आयो।
पर्यो,
आइसके पछाडि त्यो मान्छे सर्वोच्चमा आयो, मलाई अन्याय भयो भनेर। अनि सर्वोच्चमा आइपुग्दाखेरि त्यो मुद्दा कसरी त्यसको पुनरावेदनको झोरिया झिकाउने कसरी आदेश हुन्छ भन्नुहुन्छ भने यो उमेर नपुगेको बच्चा उनीहरूको प्रेम सम्बन्ध पनि रहेछ, प्रेम सम्बन्ध भएको अवस्थामा उनीहरूको चाहिने शारीरिक सम्बन्ध भएछ, त्यसकारण यो त जबरजस्ती करनी भन्दा पनि यो बाल विवाहतिर जान्छ भनेर, यो बाल विवाहतिर जान्छ भनेर गरेका केही सिद्धान्तहरू, पहिला गरेका कानुनका सिद्धान्त राखेर त्यो झजी आदेश भयो। झजी आदेश भइसके पछाडि जब यो बाल विवाहमा अधिकतम 3 वर्ष कैद गर्नुपर्ने त्यो मान्छेलाई, त्यो मान्छे अहिले कैद बसेको 4 वर्ष प्लस भइसक्यो, अब उसको पालो आउँदैन।
भइसक्यो।
भनेपछि यो तरिकाले न्याय सम्पादन गर्दा यस्तो बेलामा अदालतले के हस्तक्षेप गर्नुपर्ने हुन्छ कि के हो श्रीमान यसमा चाहिँ?
अब यस्तो छ, यस्तो के भने त्यो त उसको अब के बाल अहिले नै बाल विवाह हो भन्ने त मिलेन कुरो। एउटा सामान्य त्यो ओपिनियन खोल्नको लागि, त्यो निकास दिनको लागि, केही त्यो इन्साफमा तलमाथि भएको चाहिँ हेरिदिनुको लागि सामान्य झिकाएको कुरो मात्र हो। त्यो कुरो के हुन्छ भने अहिलेको हाम्रो समय कानुनी व्यवस्था के छ भने नाबालक राजी खुसीले गरेकोमा के हुन्छ भनेपछि उमेर पुगेको मान्छेसँग राजी खुसीले गरेपछि राजी खुसीको करनी लेनदेन भयो। तर जब नाबालक छ भने नाबालक उसको खुसीले मन्जुरले दिएको भने त्यो रेपै ठहरिन्छ, किनभने उसको इच्छा विरुद्धको, कन्साइन बेगरको हो। उसले त्यो कुरो नाबालक भएको हुनाले त्यसको महत्त्व र त्यसकोबाट पर्ने असरको विषय उसलाई ज्ञान हुँदैन, होइन? त्यो ज्ञान नभएको मान्छेसँग त्यो कन्साइन थियो भनेर मानिन्छ र मानिँदैन, होइन? त्यसो भएको हुनाले त्यसले अहिले चाहिँ तपाईँको चाहिँ बाल विवाहमा अन्तर मात्रै सजाय हुन्छ भन्ने त भन्न अहिले नै क्लियर भन्न सकिँदैन। त्यो खालि के भने सुप्रिम कोर्टले त्यो मुद्दाको रोबाट भोलि उसको इन्साफमा केही नलाएर एउटा किसिमले एउटा झजीसम्म गरिदिउँ न भन्ने हिसाबले गरेको कुरो हो है, गरिदिएको कुरो हो। त्यसमा there must be some reason, केही होला, त्यो बेग्लै कुरो हो। तर के भने त्यसैबाट अहिले हामी प्रिजुडिस भएर यसलाई त बाल विवाहमा जान्छ भन्न मिल्दैन। त्यो जस्तो बरु एउटा कुरा के भन्छ भन्नुहुन्छ भने जस्तो ज्यान मुद्दाको तपाईँले भन्नुभयो भने बरु म चित्त बुझाउँछु, किनभने ज्यान मुद्दामा जस्तो उसले 20 वर्ष कैद भयो, उसले 20 वर्ष कैद भइसक्यो, उसले जुन 20 वर्षसम्म 10 वर्षसम्म बसिसक्यो, 10-12 वर्षसम्म बसिसक्यो, उसको मुद्दा पालो आएको छैन। अनि उसले के भन्छ भने म हुँदैखेरिको कुरा हो, उसले बरु झगडेर के बरु सजाय होस्, किनभने उसले के हुन्छ भने त्यो कारागारबाट पाउने भने छुट पाउँदाखेरि ऊ निक्लिन सक्ने अवस्था हुन्छ। त्यो अवस्थामा के हुन्छ भने मुद्दा निर्णय गरिदियो भने ऊ कारागार ऐन बमोजिम उपाय सुविधा पाएर छुट्न सक्ने स्थिति रहन्छ। मुद्दा पेन्डिङ भयो भने त के भने छुट्दै छुटेन, त्यो चाहिँ असर पर्छ, त्यो चाहिँ असर पर्छ होइन, नगर्ने होइन। तर के भने यो केसमा त के भने सामान्य झगडा झिकाउने के भने त्यो झगडा झिकाउने बित्तिकै मान्छेमा एउटा के हुन्छ भने अब यस्तो भइरहेको रहेछ, अदालतले यस्तो भन्यो, अझ यस्तो पनि जान सक्छ नि भन्ने त्यो मेबी हो, मेबी। तर के भने भोलि व्याख्या गर्दाखेरि के भने बालिकासँग त्यसरी अनैतिक सम्बन्ध राखेको त के भने हामीले अहिलेसम्मको ट्रेन्डमा के छ भने बालिकालाई विवाह गरेको भए तापनि त्यो बालिकालाई विवाह गरेको माने त्यसलाई रेपै मानिन्छ भन्ने किसिमको गरिरहेछ होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ अहिले हामीले प्रिजुडिसबाट यस्तो किसिमको भन्न मिल्दैन त्यस्तोलाई।
यो अदालतका आदेशपछि सरकारले जुन कार्यविधि अपनाउनु पर्थ्यो त्यो कार्यविधि नअपनाइकन एउटा राजनीतिक आस्थाका आधारमा मान्छेहरूलाई चाहिँ पक्राउ गर्यो, धरपकड गर्यो भन्ने कुरा आयो। यो यस्तो किन, कुन अवस्थामा यस्तो हुन्छ? जस्तो तपाईँको
यो यस्तो के हो भन्नुहुन्छ भने यो वास्तवमा जहाँ चाहिँ कानुनी राज्यको अवधारणालाई पालना गरिँदैन, हामी के छ भने हाम्रो नेपालमा कानुनलाई जसले मिच्न सक्यो नि त्यो बहादुरमा आउँछ होइन। अन्यत्र जुन देशमा तपाईँको कानुनलाई पालना गर्ने त्यो ती देशहरूमा प्रगति गरिराखेको छ। हामी कहाँ कानुन मिच्ने प्रवृत्ति बढी बढ्यो हो। त्यस कारणले गर्दाखेरि के भन्छ भने कानुनलाई कानुन बमोजिम गर्ने कुरो त गर्नु पर्थ्यो, तर कानुनभन्दा बाहिर त्यो गर्ने प्रवृत्ति के भने आफ्नो इन्ट्रेस्टको कुरो हो के। अब कुनै बदलाको भावना हुन्छ अथवा कुनै आफ्नो मान्छे पऱ्यो भने त्यसलाई रिलिफ दिनको लागि पनि हुनसक्छ दुइटै कुरो हामीले प्रिजर्भ गर्न सक्छौँ। त्यसैलाई मैले अघि नै भने तपाईँलाई, जुनसुकै काम कुरा गर्नलाई कहिले बाहिरबाट पिपुलले पनि यो यसमा अन्याय भयो भएन भन्ने कुरा देखिने गरेर छर्लङ्ग एउटा नाङ्गो आँखाले पनि हेर्दाखेरि नाङ्गै रूपमा देखिने हिसाबले गर्नु त भएन। तर के भने त्यसलाई प्रोसिड्युर आफ्नै कार्यविधि अप्नाएर सम्पूर्ण प्रक्रिया पुरा गरेर गरेको भए एक अर्थमा त्यसले मान्छेले के भने सबै कुरा गरे सबै कुरो भएछ, यसरी यसरी भयो भन्ने कुरो एउटा रियलाइज गर्छ। तर कुरो के भने एउटा प्रिजुडिस भएर अथवा कसैसँग आग्रह पूर्वाग्रह भएर पहिले पहिले एउटा कुरा हुन्थ्यो के कस्तो कस्तो हुन्थ्यो भने भन्नुहुन्छ भने अब तपाईँसँग मेरो रिस पऱ्यो भने म तपाईँको जेबमा तपाईँको दुई ग्राम लागोस् जेबमा हालिदिएँ भने तपाईँलाई पक्राउ गरेँ तपाईँलाई हालिदिएँ भित्र। यस्तो पनि भएका छन् घटनाहरू। त्यो के हो भने पूर्वाग्रह, यो व्यक्तिगत रिसिपीको कारणबाट कसैलाई फसाउने उद्देश्यबाट त्यस्तो गरिन्थ्यो होइन। तर त्यो चाहिँ वास्तवमा त्यो अन्याय हो। हेर्नुहोस्, त्यसले चाहिँ के हुन्छ भने तपाईँले अहिले तत्कालको लागि केही कुरा अनुभूति गरे तापनि, सुखको अनुभूति गरे पनि तपाईँको अन्तरात्माले के छ भने मैले गलत गरेको हुँ, यो गलत कामको मलाई यो पश्चाताप भइरहिरहन्छ। हेर्नुहोस्, कुरो हुँदैन कि तपाईँले जबसम्म राम्रो काम गर्नुहुन्छ, राम्रो काम गरेको तपाईँको अन्तरात्मा स्वच्छ छ भने तपाईँलाई कुनै किसिमको एउटा टेन्सन हुँदैन। तपाईँले जब तपाईँलाई चाहिँ के अरे आत्मसन्तुष्टि छैन, तपाईँले गलत गरेको कुरो महसुस गर्नु, तपाईँलाई रातभरि छटपटी निद्रा लाग्दैन, तपाईँ सुखमा पर्नु हुँदैन। त बरु थोडा खाना बनाएर बस्न भन्छ नि, त्यही हिसाबले तपाईँले शुद्ध रूपमा काम गर्नुभयो भने बरु त्यो चाहिँ सन्तुष्ट रूपमा तपाईँ आनन्दसँग बस्न सक्नुहुन्छ। तर प्रशस्त धन सम्पत्ति छ, के गर्नुहुन्छ? धन सम्पत्तिबाट त्यो संरक्षण गर्न सकिरहेको छैन, उग्रिरहेको छैन भने त्यो आखिरमा त्यो सुखी हुँदैन। हेर्नुहोस्, त्यो बरु गरिब सुखी हुन्छ। बुझ्नुभयो नि के?
जस्तो संविधान छ, कैयौँ संविधानलाई कारण कानुनहरू बनेका छन् होइन, संविधानवाद छ, त्यो सरकार चाहिँ सीमित कानुनभित्र मात्रै संविधानभित्र र कानुनभित्र चल्नुपर्छ पनि भन्छ, कानुनको शासन छ भनेर पनि भन्छ होइन, उत्कृष्ट व्यवस्था छ भनेर हामीले संविधान सभा संविधान पनि ल्यायौँ। भनेपछि यो जसले कार्यान्वयन गर्ने अधिकारी हो, कार्यान्वयन गर्ने अधिकारीको नियत चाहिँ नि सफा हुनुपर्छ भन्ने कुरा देखिन्छ। के हो यसमा, यो किन यस्तो
एकदम एकदम सुन्नुहोस् न, के हुन्छ भने कानुनले आफै बोल्ने होइन, होइन? कानुनले बनाइदिएको कानुन कुनै पनि तपाईँले गलतै गर्नुभयो भने त्यो कानुनले दिएको कुरा गर्नुभयो भने त्यो गलत ठहरिँदैन भोलि गएर, होइन? कानुनले जे भन्यो त्यो अनुसार गरेर देखाइदिनुहुन्छ तपाईँले, होइन? तर तपाईँले हाइपोथेटिकल्ली अथवा कानुनभन्दा बाहिर गएर गर्नुभयो भने कानुनको उल्लङ्घन गरेको भन्ने देखिन्छ। तर जहाँसम्म तपाईँले के हुन्छ भने हामीले गर्नुपर्ने काम गरेर कानुन बमोजिम नै गर्नुपर्छ जुनसुकै काम पनि। कानुनभन्दा बाहिर गर्दाखेरि त्यो गलत देखिन्छ र कानुनको परिधिभित्र रहेर कानुनको परिपालना गर्ने सिस्टमलाई प्रयोग गर्ने सबैले परिपालना गर्ने भयो, कानुन बमोजिम हुने भयो। र हामीले बरु कानुनका कहीँ ल्याकुनाहरू छन्, कानुनमा कहीँ त्रुटि छ भने त्यसलाई हामीले संशोधन गरेर अगाडि जान सक्छौँ नि त बरु, होइन? कानुनलाई त्यहाँ कुनै गल्ती भएको छ कानुनमा, त्यसलाई पार्लियामेन्ट अदालतको आदेशले पनि पार्लियामेन्टलाई निर्देशन हुनसक्छ यो किसिमको कानुन भयो भनेर कतिपय कानुन ठाउँमा गरेको छ नि। जस्तो तपाईँको एउटा सुविधा लिने विषयमा अदालतले आदेश गरेको थियो, होइन? आदेश गरेर तिमी कानुन बनाएर गर भनेर भन्ने आदेश गरेको थियो। अब फेरि के छ भने त्यो पनि मलाई एउटा के लाग्छ भन्नुहुन्छ भने हेर्नुहोस्, यो जुन गभर्मेन्टले अहिले जुन सुविधा दिने कानुनै बनाएर भनेपछि दिने भन्ने कुरा गर्छ नि, यो पनि एउटा कुरो हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति भएको मान्छे ऊ अहिले चाहिँ एउटा
कलेज पढाउँदैछ?
कलेज पढाउने अथवा कुनै कार्यक्रममा आफ्नो आफ्नो मेहनत लेबर गरेर खाइरहेछ। हामी कहाँ यहाँ त भवनदेखि बसोबासदेखि लिएर गाडदेखि लिएर सबै चाहिँ गरिब देशले त्यत्रो इफोर्ट गरेर दिनुपर्ने स्थिति छ अहिले हाम्रो यहाँ। यो के भने कानुनको पनि पालना गर्दाखेरि कानुनलाई परिपालना कानुन पनि ल्याउँदाखेरि के गर्नु पर्छ, जस्तो तपाईँको हामी कहाँ के भयो भन्नुहुन्छ भने तपाईँको म संविधान बनाउँदाखेरिको कुरा गरिदिउँ। म संविधान 72को संविधान बनाएर पहिलो संविधान सभा रिजोल्भ भयो, गर्न सकेन। दोस्रो बन्यो, दोस्रो पनि त्यहाँ संविधान सभाका त्यत्रो कति 600 कतिजना थिए, 601 जना कतिजना होइन, ती सबैले पार्ट्स वास्तवमा त्यो त उनीहरूको ओपिनियन आउनु पर्थ्यो, त्यो आएन। त्यो खालि 3 कि 4 जना नेताहरूको बिचमा भएर त्यो आधारमा आएको संविधान हो नि त। जस्तो अहिले पनि पार्लियामेन्टमा हेर्नुहोस्, तिनवटा नेताहरूले जे भन्यो त्यो उनीहरूले गाँठ सानगाँठ गरे भने जे गर्यो त्यही कानुन भयो, त्यही नै सबै कुरो भयो, त्यही अनुसार गयो भने पार्लियामेन्टका मेम्बरहरूले पनि आफ्नो ओपिनियन त्यो कानुनमा यस्तो हुनुपर्छ भन्ने ओपिनियन दिएर त्यो ओपिनियन अनुसार काम गराउन सक्ने स्थिति छैन। उहाँहरू के हुन्छ, उहाँको आफ्नो नेताहरूको अगाडि नतमस्तक हुनुहुन्छ, सबै कुरो चाहिँ के भने उहाँले भनेपछि लाछाप लगाइदिनुहुन्छ। अनि त्यस कसरी त्यहाँमा तपाईँको चाहिँ यहाँ चाहिँ थिति मारिन्छ।
सबैको एउटा पार्लियामेन्टमा गइसकेपछि पार्लियामेन्ट व्हिप भने त्यो डिसिजन गर्दाखेरिको अवस्थामा राम्रो कामको लागि व्हिप लाग्नु स्वाभाविकै हो। जस्तो भोलि भोटिङ गर्नु पऱ्यो त्यहाँ व्हिप जान्छ, तर कानुन बनाउने संशोधन गर्ने कुरामा पनि त्यो आफ्नो ओपिनियन दिने कुरामा पनि व्हिप लागेर तैँले मैले भनेकै कुरो गर भन्ने किसिमको सिस्टम हामीले डेभलप गऱ्यौँ भने त त्यसले आफ्नो ओपिनियन त नजर त्यो त के कस्तो भयो भने त्यो आवाजको बन्दी भएर बस्यो के त्यो। पार्लियामेन्टको मेम्बर पनि त्यस्तो किसिमको स्थिति छ अहिले। हेर्नुहोस् न, यहाँ नेताहरू आफ्नो पार्टीको नेताले जे भन्यो त्यो कुरो चाहिँ त्यही अनुसार गर्नुपर्ने स्थिति भयो भने अनि कानुन बनाउँदाखेरि त्यो कानुन कसरी बन्छ, त्यो संविधान बनाउँदाखेरि नै त्यो किसिमको एउटा परिपाटी भएर संविधान बनाइयो होइन। हिजोको म तपाईँलाई एउटा कुरा भन्छु, आज तपाईँको जुन फौजदारी कार्यविधि ऐन र देवानी कार्यविधि ऐन ठुलो यत्रो घाममा दुईवटा चारवटा पार्ट निक्लिया छ। देवानी कार्यविधि, देवानी कानुन, देवानी कार्यविधि कानुन, फौजदारी कानुन, फौजदारी कार्यविधि कानुन, चारवटा निक्लिया छ। त्यो 2021 सालमा बनेको मुल्की ऐन, 20 सालमा बनेको मुल्की ऐन, त्यतिले बरु त्यसले त्यसभित्र टाइट थियो त्यो कानुन। हेर्नुहोस्, बुझ्नुभयो, त्यो कानुनभित्र सबै कुरा पहुँचेको थियो। तर अहिले एनजिओ यो कानुनहरू बनाउने भनेको कुरो पनि भने पार्लियामेन्टको मेम्बरले बनाउने होइन नि, एनजिओले बनाएर पठाइन्छ, त्यही अनुसार पास हुने हो नि। त्यो आफ्नो आफ्नो ओपिनियन अनुसार त्यो के भने उनीहरूको इन्ट्रेस्ट के छ कानुनमा, कहाँ आफ्नो मान्छेको लागि के प्रोभिजन राख्दाखेरि त्यो कुरो हुन्छ भने त्यो प्रोभिजन राखे त्यो अनुसार कानुन बन्छ, अनि आफूले त्यो पछि अनि बाँडी खाने हिसाबले त्यो बनाउने सिस्टम डेभलप भएपछि त अनि देशको विकास हुन्छ। कानुनी राज्यको अवधारणा त भएन नि, किनभने त्यो किसिम पहिले नै हिडन इन्ट्रेस्ट यहाँनिर यो किसिमको प्रोभिजन, जस्तो अहिले तपाईँको पहिले पहिले निजामती सेवामा अथवा अरू कुनै सुविधाको ऐनमा आउँदाखेरि त्यो हिसाब कसलाई बढुवा दिने हिसाबले त्यो प्रोभिजन राख्ने, कुन डिग्रीको नम्बर दिने नदिने भन्ने कुरा गर्थे, कतिपय संशोधन भयो नि त्यो हो। त्यो किसिमको गाइडेड भएर अहिले पनि त्यो कानुनहरू त्यस्तै किसिमको भयो भने त त्यो आफ्नै हिसाबको हिसाबमा गएन। त्यसले गर्दाखेरि के भयो त भने राज्यमा थिति बाँधिएन, कुन ठिक कुन बेठिक भन्ने कुरो भन्न सक्ने अवस्था रहेन। त्यस कारणले गर्दाखेरि ज्यादै दयनीय अवस्था छ होइन। राज्यले कसरी गति लिने हो, कसरी जाने हो, जनताले कसरी, हेर्नुहोस् न महँगी बढिरहेछ, सबै अब कहीँ पनि आर्थिक मन्दी भइरहेछ, कहीँ पनि केही मान्छेले सुक्री बिक्री गरेर व्यवहार चलाउन पाइरहेका छन्, त्योतर्फ गभर्मेन्टको सोचै छैन होइन, त्योतर्फ कानुन बनाएर सुधार गरौँ भन्ने कुरो छैन होइन। अब यहाँ मान्छेको हेर्नुहोस् न, बिचरा 10-10 रुपियाँ 20-20 रुपियाँ दिनमा कमाएको ल्याएर जोडेर साझा सहकारीमा राखे, त्यही खाइदिए, त्यो पनि गभर्मेन्टले राज्यले त्यसको संरक्षण गर्न सकेका छैन। ती मान्छे त बिचरा जस्ताको तस्तै स्थितिमा नि, गरिबको गरिब। त्यो पहिले पहिले के हुन्थ्यो थाहा छ, यो जुन जातीय विभेद भयो नि, जातीय विभेद हुँदाखेरि के भने पहिले द्रविडहरू यिनीहरूको बिचमा, आर्यनहरूको बिचमा युद्ध भयो, आर्यनहरूले जिते, आर्यनहरूले जितिसकेपछि के भने आर्यनले शासन गर्यो, गरिसकेपछि के भने अनि यो चार वर्ण निकालेको, वर्णको कार्यको आधारमा वर्णहरू निकाले, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र निकाले नि। अनि त्यो शूद्रलाई कस्तो किसिमको एउटा स्थिति सिद्धान्त ल्याइदियो भने जुन कुरो घोलो कुरो आफ्नो भएको स्थितिभन्दा त्योभन्दा परिवर्तन गर्न नपाउने भनेर बनाइदिए। त्यो क्षुद्रको क्षुद्र सधैँ उसले सधैँ उ गर्नु। अहिले हेर्नुहोस् न, तपाईँले अहिले मलाई भन्नुभएको थियो, तर के भने जस्तो भन्नुहोस् न, त्यो मन्दिर बनाउने को हो? त्यही चाहिँ त्यही कामी दमाई भनौँ न, अहिले पहिले के भन्थ्यो त्यो ऊ भन्थ्यो होइन, विश्वकर्माहरू, तिनीहरूले बनाएको त्यो मन्दिर बनाएर उनीहरूले बनाइदियो, त्यो मन्दिरमा आदिहरू गएर पूजा गर्ने, अहिले त्यो मन्दिरमा त्यही विश्वकर्मा जान नपाउने हो। तिनीहरूले त्यो तपाईँको के अरे भगवान्का मूर्तिहरू बनाउने तिनै, त्यो त्रिशूलहरू बनाउने तिनै, अहिले तिनीहरूलाई त्यो मन्दिरभित्र अनि जातीय विभेद त त्यहाँबाट आयो नि त, हो किन? जातको विभेद त के गरे भने कर्म अनुसार पहिले पहिले त थिएन यसमा। यो कसरी आएको भने ब्राह्मण सुपिरियर भयो, विद्वान, पढ्ने, उसको काम के हो भने पढ्ने, लेख्ने र पढाउने, शिक्षा दिने, सहयोग गर्ने भन्ने हिसाबले। क्षत्रियको धर्म के हो भने युद्ध गर्ने, रक्षा गर्ने कुरा भयो। वैश्यले तपाईँको चाहिँ के अरे उत्पादन गर्ने भयो। अनि शूद्रले के गर्यो भने सब कामहरू गर्ने भयो। अनि शूद्रलाई कहिले पनि माथि उठ्न दिएनन् होइन। त्यो नदिएको कारण के हो त हाम्रो मनस्थिति नै मथिनो वर्गको मनस्थिति नै के हो भने उनीहरूलाई उठ्न नदियो भने उठ्न दिने बित्तिकै उही मैले अघि तपाईँलाई भनेको थिएँ भने राणाजीहरूले त्रिचन्द्र कलेज खोल्दाखेरि बन्चरोले खुट्टामा बन्चरो हाने भनेर भन्नुभएको थियो त्रिचन्द्र चन्द्र शमशेरले भने जस्तै अब अहिलेको त्यो किसिमको स्थितिमा त्यो परम्परालाई हामीले धानिराख्यौँ होइन, धानिराख्यौँ र हामीले त्यो किसिमको वातावरण सिर्जना गऱ्यौँ कि के भनेपछि उनीहरूलाई माथि उठाउनलाई हामी त सबै जनताहरू सर्वजन हिताय, हाम्रो धर्मको आस्था के हो त?
सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् होइन, सबैको एक नाशको धर्म हुनु पर्यो नि, सबैको पालना हुनु, सबै एक नाश हुनुपर्ने हो नि। तर हामीले के भने त्यो एलाइट वर्गहरूले गर्दाखेरि उनीहरूलाई तल पार्ने। अब हामीले अहिले चाहिँ के भन्नुहुन्छ भने अब अलिकति अहिले चाहिँ सुधार भइराखेको छ। त्यो 2020 को मुल्कीले अलिकति जातीय छुवाछुत भावनालाई अन्त्य गर्यो, तर के भने अन्त्य त गर्यो तर इम्प्लिमेन्टेसन भएको थिएन। अहिले पनि तपाईँ रिमोटमा जानुभयो भने रिमोटमा त्यो पाउनुहुन्न। रिमोटमा अझै पनि त्यो छाउपडी व्यवस्था होइन, पानी खाने धाराको व्यवस्था अलग छन् नि होइन। त्यही मान्छे त्यही रुकुम रोल्पा म 2000 कति सालमा बसेँ, 2045 सालमा बसेँ म रुकुम रोल्पामा जिल्ला न्यायाधीश भएर बसेको थिएँ, ती त्यस्तै थियो होइन। पानी खाने उनीहरूले पानी खाने धारो र अर्कोले पानी खाने धारो फरक थियो। म जुम्ला बसेँ, जुम्लामा त्यही थियो भने यो किसिमको भावना हामीले त्यो भावनामा हामीले चेन्ज नल्याएको कारणबाट छुवाछुतको भावना यो बढ्दै गयो। यसले गर्दाखेरि अहिले समाजमा के भयो भने विकृतिहरू बढ्यो र उनीहरूले पनि के भने हामीलाई हेरेको नागरिकको भन्दा पनि हेरेको दृष्टिकोणले हेरियो भन्ने किसिमको उनीहरूमा एउटा साझा भावना आउन सकेन। त्यो नआएको कारणबाट उनीहरूमा पनि अहिले के भने अब हो त्यही कारणबाट उनीहरूले त्यो धर्मको पालना गर्दाखेरि अहिले क्रिस्चियन भएर आए उनीहरू, जो गरिब थिए, अशिक्षित थिए, उसलाई क्रिस्चियन बनाइदियो। अहिले हेर्नुहोस् तपाईँको अधिराज्यव्यापीमा रूपमा हेर्नुहोस्, क्रिस्चियनिटीले सबै ठाउँमा चर्च बनाएर बसिरहेछ। त्यो के हो? त्यो गरिबीको कारणबाट हो। त्यसमा गभर्मेन्टले केही पनि हेर्दैन। अब किन हामीले सेकुलरिजम ल्याइदियौँ, सबै धर्मलाई बराबर गर्नुपर्ने हो। तर 80% जनता के अरे हाम्रो हिन्दू भएको ठाउँमा अरू कन्ट्रीहरूमा कहीँ छैन। एउटा हिन्दू भएको मुलुकलाई पनि हामीलाई अरू कुरा छैन। र हामी हिन्दू हौँ भने चाहिँ हिन्दूको संरक्षण त हुनु पर्यो नि। आज हामी चाहिँ आँखाले देखेर गाई मारेको देखिरहेछौँ, हामी केही बोल्न सक्दैनौँ। गाई बिक्री गरेर त बाहिर पठाइरहेछ, तैपनि हामी केही हेर्न सकेका छैनौँ। यो के हो? ल एन्ड अर्डरको सिचुएसन यही हो त। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूमा गभर्मेन्टले धारणा राख्नुपर्छ। त्यसमा अलिकति के हो भने पिपुलको पनि एउटा के हुनुपर्छ भने सजगता हुनुपर्छ। र अझ पनि के भन्छ भने यो चाहिँ यस्ता किसिमका प्रवृत्तिलाई विकास गर्न नदिने व्यक्तित्वहरूलाई अझै पनि हामी जनताहरूले तिनीहरूलाई फेरि हामी भोट दिएर निर्वाचन गर्दै गयौँ भने हामी अझै भड्खालामा जाकिने हो। त्यस कारणले योतर्फ हामी सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you, धन्यवाद।
आज हामीले संविधान र न्यायमाथि विवेचना गऱ्यौँ। अर्को साता हामी नयाँ विषयका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।